सिन्धुलीगढी दरबारको आज अवलोकन हुँदैछ। 2081 साल असार 30 गते आइतबारको दिन आज हामी करिब 3 बजी यहाँ आइपुगेका छौँ। हामी सिन्धुलीगढीको यो मौसम हेर्दाखेरि यहाँ चाहिँ एकदम फगी लागिरहेछ, कुहिरो लागिरहेछ, फुसफुस फुसफुस, एकदम रमाइलो दृश्य देखिरहेछौँ। यतापट्टि टुँडिखेल जाने बाटो यता देखिरहेछौँ, एकदमै रमाइलो यो क्षेत्र छ। झ्याउखिरीले पनि जिस्काइरहेछ। सिन्धुलीगढी युद्ध सङ्ग्रहालय, सानो गढी क्षेत्र, जो पृथ्वीनारायण शाहले यहाँ चाहिँ आफ्ना सेनाहरूलाई पठाएर नेपाल अङ्ग्रेज बिचमा युद्ध हुँदा यही क्षेत्रमा चाहिँ भएको थियो। पृथ्वीनारायण शाहले पठाएका सेनाहरू र कप्तान किनलकको नेतृत्वमा आएको क्षेत्रमा भएको युद्ध भएको क्षेत्र चाहिँ यही क्षेत्र हो। अहिले हामी देखाउनेछौँ त्यो युद्ध लडेको त्यो क्षेत्रहरू जुन ऐतिहासिक क्षेत्रको रूपमा रहेको छ र यहाँ प्रसिद्ध मन्दिरको रूपमा पनि छ। यहाँ गढी क्षेत्र हामी जाँदैछौँ यो सिँढी चढेर माथि उक्लिएपछि। हेरौँ, एकदम फगी लागिरहेको छ यो दृश्य। ऐतिहासिक गढी क्षेत्र सिन्धुलीगढीको
यहाँबाट दूरबिन पनि राखिदिएको रहेछ नि, अब देखिँदैन। यही एउटा गढी, यहीँबाट तोप हानेको पहिला।
कोही नआउँदो रहेछ नि त, कोही नआउँदो रहेछ नि त।
शुक्लाबारी बुवाले यहाँ फोटो गरिदिन्छ म नै छोड्दैन, हेर्नु नि।
गढी क्षेत्र, सिन्धुलीगढीको प्रसिद्ध गढी क्षेत्र,
यो नदेखिने बनाएको छ क्या।
कसले पक्रेको?
ठुलो गढी जाने क्षेत्र जुन ऐतिहासिक क्षेत्र हो त्यो क्षेत्रतर्फ हामी लागिरहेका छौँ। सिन्धुलीगढी क्षेत्र प्रसिद्ध ऐतिहासिक क्षेत्र सिन्धुलीगढी, जो पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा कप्तान किनलकलाई सहयोग गर्न आएको फौजलाई चाहिँ गोर्खाली फौजले यहाँ रोक्न सफल भएको थियो। त्यही ऐतिहासिक क्षेत्र हामी देखिरहेका छौँ। त्यति बेलाको जेलघर र अदालत क्षेत्र, जेलघर अदालत, तत्कालीन जेलघरहरू यस्ता रहेछन्। तत्कालीन जेलघर यसलाई चाहिँ व्यवस्थित गर्न खोजिएको रहेछ। कमलामाई नगरपालिकाले यसलाई व्यवस्थित गर्न लागिरहेको रहेछ।
ठुलोगढी क्षेत्र,
कृष्ण रथ हौ यहाँ। काट्न नि मान्छेलाई आएको नि।
ठुलोगढी क्षेत्र जहाँ पृथ्वीनारायण शाहले आफ्नो सेनाहरूलाई लडाइँ लड्नको लागि यही क्षेत्रबाट चाहिँ लडाइँ लड्ने एउटा गढी किल्ला निर्माण गरेका थिए। ऐतिहासिक गढी सिन्धुलीगढी क्षेत्र।